ल हेलो गाइस, हेलो साथीहरू, आज चाहिँ मैले अकबरेको खोर्सानीको अचार बनाउँदैछु। यो चाहिँ मैले भर्खर धोएर हेर्दै पानी तराएर ए चिसो छ हेर्नु त ल गाइसहरू हो। घाम चाहिँ यस्तो मजा लागेछ आज, यस्तो दामी घाम लागेछ। आज चाहिँ सन्डेको दिन हो। अब यहाँ खोर्सानी नै सुक्दैछ, पिटी टिटी लगाएर मजाले अचार बनाउनुपर्छ। अनि लुगा पनि धोएर सुकाइसके हो। मैले बिहानै 7:30 नै लुगा धोएँ। लुगा धोएर सुक्न आँटेको छ साथीहरू। ल हेर्नु होला, फुल फुलेर यस्तो दामी भएको छ। यो फुल चाहिँ ओभर दामी भएको छ गाइस। हेलो साथीहरू, गुड मर्निङ। म चाहिँ आज घरको काम गर्न लागिरहेछु। यस्तो मजाले घाम लागिरहेको छ आज। ओ माथि प्लेन उडेर जाँदैछ, डोमेस्टिक हो कि इन्टरनेसनल हो थाहा भएन गाइस हो। मैले चाहिँ लुगाहरू धोएँ बिहानै 10:30 लुगा, 7:30 लुगा धोएर सुकाइसकेँ। घाम जान्छ एकछिनबाट। यो के भन्छ, गोदावरी, गोदावरी के भन्छ यसलाई, यस्तो सप्रेको छ नि त गाइस। अब पछि फुल्दाखेरि यस्तो दामी देख्छ। अब यो दसैँ तिहारतिर झपक्कै झपक्कै फुल्छ। आम्मामामामा, हेर्न यो फुल अब घाम लाग्यो, मुख आ आ गर्दैछ। हेर्न हो कस्तो दामी देखिया छ मेरो फुलहरू। अनि यहाँ चाहिँ मैले राइसाग छरिदिएको छु गाइस। पिट्टी टिटी टिटी राइसाग आउँदैछ होइन। अनि यता सिस्नो आउँदैछ, यहाँ सिस्नो हेर्नु त गाइस, सिस्नो उम्रिँदैछ हो यहाँनिर। अनि यहाँ चाहिँ कागहरूले स्विमिङ गर्छ के, काग र परेवाको स्विमिङ गर्ने ठाउँ यो चाहिँ। हेर्नु कार्पेट पनि धोएर सुकाएँ अर्ली इन the मर्निङको भाइब्स हो साथीहरू। घाम लाग्दाखेरि दाउ छोपिहाल्नुपर्छ। अनि हेर्नु होला मोचाहरू ए सबै यसो सुकेको छ किनार किनारतिर। अनि अब एउटा कुरा देखाइदिन्छु साथीहरूलाई। फ्रुट फलेको नि त, ए के अरे फुलेको, ए ड्रागन फ्रुट फुलिरहेछ कस्तो मजाले। योपालि चाहिँ चारवटा के पाँचवटा फुल्यो कि मेरो ड्रागन फ्रुट खानु पाएँ यति धेरै। अनि हेर्नु होला ड्रागन फ्रुटको फ्रुट मैले कस्तोमा रोपेको छु। यी यसमा रोपेर चाहिँ मल सल सबै हालेको छु होइन। अनि यसरी सप्रेको छ ड्रागन फ्रुट, ओभर ओभर दामी भएको छ गाइस। अब अकबरेको अचार बनाउँछु साथीहरू, धेरै दिन पछिको भिडियो लिएर आएको छु मैले चाहिँ। यहाँ साडी पनि सुकाएको छु हेर्न, हिजो लगाएको साडी। अब यसलाई भित्र हालिहाल्नुपर्छ। अहिले बाहिर राख्यो भने घामले डिस्कलर हुन्छ साथीहरू। अब चाहिँ मैले घाममा सुकाएर ल्याइसकेको छु है साथीहरू। अब यसको सबै यो भेट्न चाहिँ सबै निकाल्नुपर्ने हुन्छ। मजाले सुकेको छ यसो सबै यसको त्यो उयो छ नि यिनीहरू, यो सबै निकाल्दै निकाल्दै जानुपर्छ है। धेरै योभन्दा धेरै सुकायो भने चाहिँ फेरि ठिक हुँदैन, यत्तिकै ठिक हुन्छ। साह्रै ओइलो भने पनि फेरि अचार त्यति टेस्ट आउँदैन क्या। यतिकै हाल्यो भने चाहिँ मजाले डल्लो डल्लो पनि बस्छ होइन, हेर्दा पनि राम्रो देख्छ। यो दिनभरि सुकेको छ, बिहान 8 बजीदेखि बेलुका 4:30तिर मात्रै निकालेको हो नि त, त्यही भएर यसलाई चाहिँ यसो सबै ल अब सबै यसरी हाल्नुपर्छ। अब पछि सुक्दा त यति त हुन्छ होइन, धेरै त हुँदैन। अहिले यो नफुल्दा मात्रै ठुल्ठुलो देखेको, अब यसलाई उसिन्नुपर्छ हल्कासँगले। ल साथीहरू यति भएको छ नि त।
एक थाल, एक थाल भएको छ है। अब यसलाई चाहिँ हल्का स्टिम गर्नुपर्छ है त गाइस। अब चाहिँ यो चिसो पानीमा नुन हालेर उमाल्नु पर्छ है साथीहरू, मजासँगले। ल, उमाल्ने अब यसलाई। ल, सिटी लागिसक्यो है। मेरो भाँडामा चाहिँ फेरि पानी उम्लिँदाखेरि सिटी लाग्छ कि, देख्नुभयो, सिटी लाग्यो है। अब चाहिँ यसलाई, ए होइन, पक्नु है। अब चाहिँ मोमो भाँडा राख्ने। ल, अब यो मजाले स्टिम हुन्छ मोमो जस्तो गरेर। अब उम्लिन्छ मजासँगले। अब हेरौँ है, सिटी लाग्न थाल्यो है मेरो खोर्सानी चाहिँ। अलिकति भएको छैन, अलिकति कम्ती, अब एक सेकेन्डलाई निकाल्नु पर्छ है। अब एकछिन सेलाउँ है गाइसहरू। यसलाई पानीले चाहिँ छोएको छैन है, यसको बाफले मात्रै यो पाकेको छ। अब यसलाई एकछिन यसरी सुकाइदिनुपर्छ, अलिकति यो तातो छ नि त, यो तातो चाहिँ एकछिन सेलोस् है गाइसहरू। यसरी यसरी चौरी चौरी परेको हुनुपर्छ कि, यत्तिको हुनुपर्छ, यत्तिको हुनुपर्छ है साथीहरू। चौरी परिसक्यो मजाले। अब एकछिन होस् यहाँ सेलोस्। अब यो उम्लेको पानीलाई नि यसमा राखेर एकछिन सेलाउनुपर्छ साथीहरू, तातो छ। अब यो चिसो हुनुपर्छ है, अनि मात्रै हाल्नुपर्छ। ल, अब चाहिँ यो खोर्सानी पनि सेलियो, अनि खोर्सानीमा हाल्ने पानी पनि सेलिसक्यो है गाइसहरू। एक घन्टामा मजाले सेलिन्छ। कस्तो दामी भएको छ नि त गाइस चाहिँ। ए हो, यसरी चौरी पर्नुपर्छ है साथीहरू। अचार हाल्दाखेरि चाहिँ चौरी परेन भने चाहिँ फेरि हुँदैन चाहिँ, हल्का हल्का यो चौरी पर्नैपर्छ। यसरी हल्लाएर हाल्नुपर्छ, किनकि पछि सुकेर यति हुन्छ क्या, यसलाई धेरै ठाउँ पनि चाहिँदैन। अब यो नुन हालेपछि भोलिदेखि गलेपछि यति हुन्छ यो कता हो कता। अहिले मात्रै यो नफुल्दाखेरि मात्रै धेरै देखेको कि, पछि त यो नुनले भिजेपछि त कहाँ हो कहाँ मेरो खोर्सानी नै देख्दैन फेरि। बाफ्रे बाफ्रे बाफ्रे, हल्का हल्का थिचिदिउँ होइन गाइस। अब यतिलाई फेरि कहाँ अर्को भाँडा खाली गर्नु। 4-5 दिनपछि यो ठ्याक्कै रेडी हुन्छ। यो चाहिँ आधा केजी हो नि त, मैले धेरै नल्याएको है पालि, किनकि अकबरे खोर्सानी छ मेरो यहाँ टन्नै। यो रहर लागेर मात्रै ल्याएको मैले। अब यो नुन पानी। ल साथीहरू, पानी चाहिँ यता माथि माथिसम्म छ है, योभन्दा धेरै लाउनु हुँदैन, अलिकति यो फुलिने ठाउँ पनि दिनुपर्छ क्या। मैले चाहिँ अब बिर्को लगाएँ। यसलाई चाहिँ घाममा राख्नु हुँदैन, फेरि भित्रै राख्नुपर्छ, घाममा राख्नु आवश्यक पर्दैन साथीहरू। ल हेर्नु होला, नमु राईले बनाएको अचार, यो चाहिँ यति बिहान पख बनाएको है। ल तपाईँले पनि यसरी बनाएर खानु होला। न्यू स्टाइल कस्तो लाग्यो? बाई बाई, सपोर्ट गर्नु होला, सब्सक्राइब गरिदिनु होला साथीहरू। Bye bye.